नेपालको स्वास्थ्य क्षेत्र र वातावरणीय प्रभाव। स्वास्थ्य क्षेत्रले हरित गृह ग्यास उत्सर्जनमा मानव मेटाप्न्युमोभाइरस HMPV बारे सूचनाहरू। मन्त्रालयले हाइजिन मापदण्ड अपनाउन र सतर्क रहन आग्रह गरेको छ। काभ्रेका किशोरीहरूको लागि HPV खोप अभियान, एमपक्स रोकथामका उपायहरू, मातृ मानसिक स्वास्थ्यमा प्रगति, टेलिमेडिसिन सेवा विस्तार, दुर्गम क्षेत्रका मानिसहरू र प्रवासी श्रमिकहरूलाई राष्ट्रिय हृदय केन्द्रका पहलहरू। नमस्कार साथीहरू, आज हामी नेपालका स्वास्थ्य क्षेत्रमा केही महत्त्वपूर्ण विषयहरू चर्चा गर्नेछौँ। नेपालको स्वास्थ्य क्षेत्र र वातावरणीय प्रभाव। हालै सार्वजनिक भएको एक प्रतिवेदनले देखाएको छ कि नेपालको स्वास्थ्य क्षेत्रले हरित गृह ग्यास उत्सर्जनमा 4.1% योगदान पुर्याएको छ। स्वास्थ्य सेवामा मेडिकल फोहोर जलाउने तथा खतरनाक फोहोरहरूलाई सामान्य फोहोरसँग मिसाएर फ्याँक्ने अभ्यासले वातावरणलाई थप गम्भीर बनाएको छ। यसलाई सुधार गर्न अथवा चेन्ज गर्न आवश्यक छ। मानव मेटाप्न्युमोभाइरस HMPV बारे सूचनाहरू। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले HMPV सम्बन्धी सूचना जारी गरेको छ। यस भाइरसले सामान्य रुघाखोकी जस्तै लक्षणहरू देखाउँछ, तर यो भाइरस बालबालिका, वृद्ध वृद्धा र कमजोर आत्मबल भएका व्यक्तिहरूका लागि जोखिमपूर्ण रहेको छ। मन्त्रालयले हाइजिन मापदण्ड अपनाउन र सतर्क रहन आग्रह गरेको छ। काभ्रेका किशोरीहरूको लागि HPV खोप अभियान महत्त्वपूर्ण पहल अन्तर्गत काभ्रे जिल्लामा 16,000 भन्दा बढी किशोरीहरूले गर्भाशयको क्यान्सरबाट बच्न HPV खोप लगाउनेछन्। यो अभियान महिला स्वास्थ्यमा सरकारको प्रतिबद्धता झल्काउँछ। एमपक्स रोकथामका उपायहरू। विश्वभर एमपक्सका केसहरू बढिरहेको सन्दर्भमा स्वास्थ्य मन्त्रीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोकथामका तयारीहरूको अनुगमन गर्नुभएको छ। स्क्रिनिङ प्रक्रिया र रोकथाम रणनीतिहरूलाई प्रभावकारी बनाउन अधिकारीहरूसँग छलफल गरिएको छ। मातृ मानसिक स्वास्थ्यमा प्रगति। नेपालले मातृ मानसिक स्वास्थ्य सुधार गर्न नयाँ पहलहरू अगाडि बढाइरहेको छ। गर्भावस्थादेखि बच्चा जन्मिसकेपछि आमाको मानसिक स्वास्थ्यलाई प्राथमिकता राखेर काम भइरहेको छ। यसले मातृ स्वास्थ्यका समग्र नतिजा सुधार गर्ने लक्ष्य राखेको छ। टेलिमेडिसिन सेवा विस्तार। नेपालमा टेलिमेडिसिन सेवाको विस्तारले दुर्गम क्षेत्रका मानिसहरू र प्रवासी श्रमिकहरूलाई स्वास्थ्य सेवामा पहुँच पुर्याइरहेको छ। सूचना प्रविधिको सहायताले स्वास्थ्य समस्या समाधानका लागि सस्तो र प्रभावकारी माध्यम उपलब्ध भइरहेको छ। राष्ट्रिय हृदय केन्द्रका पहलहरू। काठमाडौँ स्थित राष्ट्रिय हृदय केन्द्रले निशुल्क CPR प्रशिक्षण, स्वास्थ्य शिविर र टेलिमेडिसिन सेवाहरू उपलब्ध गराउँदै स्वास्थ्य क्षेत्रमा योगदान पुर्याइरहेको छ। यसले नेपाली प्रवासी श्रमिकहरूको हृदय स्वास्थ्यप्रति सचेतना फैलाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यी समाचारहरूले नेपालको स्वास्थ्य क्षेत्रमा भएका नयाँ कदमहरू, चुनौतीहरूको सामना गर्ने प्रयासहरू र सबैका लागि स्वास्थ्य सेवा पहुँचको प्रतिबद्धतालाई उजागर गर्छन्। हामी सबै सचेत रहौँ र सरकारद्वारा जारी गरिएका नियमहरूको पालना गरौँ। धन्यवाद।